हेलो हेलो, गुड मर्निङ, नमस्ते। धेरै समयपछिको भिडियो हुनेछ यो चाहिँ। सबैजना सन्चै हुनुहुन्छ होला, सन्चै राख्नु। चिसो मौसम छ, आफ्नो केयर गर्नु। आज पनि फेरि म बिहानै मर्निङ टाइममा उठेर हिँडिसकेको छु, किनकि आफ्नो काम हो होइन। तपाईँ एक दुई घन्टा अथवा 2-4 मिनट अगाडि पुगेर तपाईँको काम बन्छ भने उठ्न नै पर्दो रहेछ। त्यस्तै आज बिहानै 4 बजी उठेर म हिँडिसकेको छु, किनकि मेरो काम छ आज। अब आज म जाँदैछु मेङ्क्यो सेन्टर, जापानको ड्राइभिङ लाइसेन्सको सेन्टरतिर होइन। त्यहाँ चाहिँ म अघिल्लो हप्ता गएको थिएँ। अघिल्लो हप्ता जाँदाखेरि एकदम भिड थियो क्या। भिड भएर लगभग 35-40 जनासम्म लिने रहेछ होइन एक दिनमा। म चाहिँ 60औँ 70औँ नम्बरमा थियो क्या। त्यतिखेर चाहिँ म चाहिँ 6:30 बजेतिर कतिखेर 6 बजे उठेको थिएँ क्या होइन। 6 बजे उठेर गएको थियो भने आज म 4 बजे उठेर हिँडेको छु। 4:20-22 भइसक्यो अहिले टाइम। त्यही हो, दुःख गर्न लेखेको छ भने जिन्दगीमा दुःख नि गर्नु पर्दो रहेछ। सबैजना मेरो फेसबुकतिर जोडिनु भएको छ, मैले सेयर पनि गरेको छु होइन। यो भिडियोलाई फेसबुकमा सेयर पनि गर्नेछु अनि युट्युबतिर जोडिनु हुने सबैलाई फेरि पनि गुड मर्निङ, नमस्ते। यदि तपाईँ नयाँ हेर्दै हुनुहुन्छ मेरो च्यानल पनि, मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै लागौँ आजको दिनको सुरुवाततिर। यतिखेर टाइममा चाहिँ कोही पनि उठेको छैन क्या होइन। बिहानको टाइम छ नि त, खासै कोही पनि भेटेको छैन बाटोमा, सुनसान छ। यो मेङ्क्यो सेन्टरमा चाहिँ ड्राइभिङ लाइसेन्स सेन्टरतिर चाहिँ बिहानै हाम्रो नेपालमा जस्तै भिड हुने क्या होइन, लाइन बस्नुपर्ने। त्यही भएर पनि होला मान्छेहरू यति बिहान बिहानै गएर लाइन बस्दो रहेछ होइन। त्यही हो, मलाई चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ हाम्रो नेपालतिर लाइन बसे जस्तो लागेको थियो कि अस्ति। त्यही भएर आज चाहिँ म बिहानै उठेर हिँडिसकेको छु मेङ्क्यो सेन्टरमा। बाँकी भिडियो म बनाउने छु। म चाहिँ यहाँ कामाता स्टेसनबाट लगभग कति अर्को ट्रेनमा चढेर जाँदाखेरि 6 मिनटको ट्रेन छ, त्यहाँबाट फेरि हिँडेर 20-25 मिनट लाग्छ होइन। स्टेसनमा झरिसकेपछि फेरि हिँड्नु पर्दो रहेछ। त्यहाँ पुग्दासम्मको भिडियो अनि आजको एकदम कस्तो हुन्छ मेरो भिडियो पक्कै बनाउने छु, तपाईँ अन्तिमसम्म हेरेर साथ दिनु है त। यो चाहिँ म बसेको स्टेसन जुन कामाता स्टेसन रहेको छ। मेरो ट्रेन चाहिँ अब 39मा छ होइन, कति हो 39मा छ ट्रेन चाहिँ। अब त्यहाँदेखि 6 मिनट लाग्छ भनेपछि म 45तिर पुग्छु होला। ओके, फाइनली म ओइमाची स्टेसन झऱ्यो, त्यहाँदेखि म एक्जिटतिर निस्किँदैछु। आँधेरो छ, चिसो पनि बवाल चिसो छ होइन, जिरोमा छ आज। भनेपछि मैले खासै लाउडली बोल्न मिल्दैन कि यो ठाउँमा चाहिँ, कतै हिँड्दाखेरि होइन अलि लाउडली बोल्यो भने चाहिँ यहाँको मान्छेले वाच गरिरहेको हुन्छ क्या, किनकि यहाँको मान्छेहरू भनेको एकदम शान्त रूपमा हिँड्ने मान्छेहरू हो नि त, वातावरणै त्यस्तो छ होइन। साथीहरूसँग खासै हिँड्दैन यिनीहरू, एक्लै एक्लै हिँड्छन्। अनि एक्लै एक्लै हिँडेपछि त बोलिराख्ने कुरा नि भएन होइन, त्यही भएर यिनीहरू चाहिँ लाउडली बोल्दैन। त्यसैले म खासै भिडियोमा चाहिँ लाउडली बोल्दैन क्या, किनकि जस्तो वातावरण छ त्यस्तै म त हुर्किनु पऱ्यो नि होइन। जति अब हाम्रो नेपालमा भएदेखि हामी होइन यसो भिडियो गर्दाखेरि जति लाउडली बोले पनि त नि नेपालमा त सुहाउँछ नि होइन, बोलिरहेको पनि हुन्छ नि त, बोलिरहेको पनि त हुन्छ नि होइन नेपालतिर। त्यही भएर सुहाउँछ पनि मिल्छ पनि। अब यहाँ भनेको अब सबै आफ्नो सुरमा हिँडिरहेको हुन्छ। लाउडली बोल्यो भने नि, अलिक पब्लिकतिर गएर अलिक लाउडली बोल्यो भने नि आँखा तारेर हेरिरहेको हुन्छ होइन। अब ट्रेनतिर भयो, बसतिर भयो, मानौँ न अब सार्वजनिक यातायाततिर हिँड्दाखेरि अलिक लाउडली बोल्यो भने यिनीहरूले चाहिँ आँखा तरिहाल्छ क्या। त्यही भएर बोल्न मिल्दैन। त्यही भएर मैले खासै सार्वजनिक ठाउँतिर यसो मानौँ न अलिक भिडभाडतिर हिँड्दाखेरि भिडियो नबनाउनुको कारण पनि त्यही हो होइन। त्यही हो गाइस, अब आज चाहिँ एकदम बिहानै उठेर आएको छु, सायद लाइनमा मै अगाडि पुग्छु होला भन्ने हिसाबले आएको छु। मभन्दा अगाडि पुग्न नि सक्छ कोही मान्छेहरू जहाँसम्म मलाई लाग्छ। अनि त्यहाँ गएपछि कति बज्यो अहिले? 5 बज्यो होला सायद होइन। कति बजी टाइम हेरौँ न त होइन। 4:50 भयो भनेपछि 5 बज्यो भनौँ न। 5 बजेको टाइममा गएर त्यहाँ हामी 3 घन्टा बस्नुपर्छ, किनकि 8 बजे खुल्छ अफिस भनेपछि 3 घन्टा बस्नुपर्छ लाइनमा। त्यहाँ बस्दाखेरिको लागि मैले के किन्नुपर्छ, अब खानेकुरा जुम्पी गर्नु पऱ्यो होइन, खानेकुरा किन्नु पऱ्यो। त्यसको लागि पसल पसेर एउटा कफी अनि एउटा पाउरोटी किन्नुपर्ने हुन्छ मैले। अब लाइन बसुन्जेलसम्म त चिसो हुन्छ, जाडो हुन्छ, भोक लाग्छ होइन। त्यत्रो बस्यो 4 बजे उठेर आएपछि अनि 8 बजेसम्म बस्यो भने त 4 घन्टा त होइन, मर्निङको टाइममा त मलाई भोक लाग्ने नै हुन्छ। त्यही भएर मैले किनेर लानुपर्ने हुन्छ। आज बाटोमा कोही पनि भेटिरहेको छैन यार, सायद मै अगाडि हुन्छ कि। अस्ति पनि त्यत्रो भिड त हुन्छ होला जस्तो मलाई लागेको थिएन क्या, तर यस्तो भिड थियो कि होइन, कुरै छोडौँ यार। म 60औं नम्बरतिर थियो भनेपछि मेरो भन्दा नि 10-15 जना पछाडि नै मान्छे थियो क्या। भनेपछि कतिजना मान्छे कि आमामामा यार। म ठ्याक्कै नेपालको जुन सरकारी अफिसतिर हुन्छ नि तपाईँको भिड क्या, लाइनमा बस्नुपर्ने। त्यसपछि यहाँ चाहिँ जो लाइनमा बस्यो भने पनि तपाईँको पाला आउँदाखेरि चाहिँ लगभग आउँछ क्या, छिटै आउँछ क्या। तर नेपालमा त लाग्छ नि त दिनभरि लाइन कुर्यो कुर्यो होइन, अनि त्यसपछि कहिले के कहिले के भन्दा भन्दै दिन बितिरहेको हुन्छ भने यहाँ चाहिँ टाइममा खुलेपछि एकदम छिटो छिटो हुन्छ, जे पनि कामहरू हुन्छ, अलिकति फर्स्टै हुन्छ, आफ्नो रुल्सहरू हुन्छ यहाँको होइन। नेपालमा चाहिँ बिचबिचमा घुस्ने, अनि त्यसपछि के मानौँ न पैसा खाएर गरिदिने त्यस्तो देखिन्छ भने यहाँ चाहिँ त्यस्तोमा चाहिँ मैले अहिलेसम्म भेटेको पनि छैन होइन। कतै नेपाली उसतिर त म भन्दिनँ, तर जापानको यो सरकारी कार्यालयतिर अथवा अफिसतिरको काममा चाहिँ त्यस्तो मैले भेटेको छैन। त्यहाँ गएपछि होइन अब हुन्छ भने चाहिँ यिनीहरू चाहिँ रुल्स अनुसारै छिराउँछ मान्छे, यति यति गनेर छिराउँछ, त्यसपछि हुन्छ ल, हुँदैन भने जतिजना बाँकी छ त्यतिजना चाहिँ फर्किने होइन। फेरि भोलि पर्सि नि पर्सि जहिले आफ्नो टाइम हुन्छ त्यतिखेर चाहिँ फेरि ट्राई गर्नुपर्छ। त्यही गाइस, साँच्चै यार मैले भनिरहेको हुन्छु होइन, तपाईँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नु होला। मैले अब रेगुलरली भ्लगहरू बनाएर हाल्ने विचार गरिरहेको छु। त्यसको लागि तपाईँको साथ सपोर्ट चाहिन्छ मलाई अवश्य पनि। तपाईँले सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुपर्ने हुन्छ अनि अवश्य गर्नुहुन्छ हो भन्ने आशा पनि लिएको छु। मैले कति लगभग 70-80 भिडियोहरू हालिरहेको छु होइन। मेरो सब्सक्राइब छैन किनकि मैले कन्टेन्ट दिन सकिरहेको छैन। यदि तपाईँले मलाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहुन्छ भने भ्लगहरू आउने नै छ, कन्टेन्ट बनाउने नै छु होइन, कोसिस गर्ने नै छु आफूले सकेको। अरू त के हुँदो रहेछ भन्दाखेरि यदि तपाईँकोमा सब्सक्राइब छैन भने होइन, भिडियो वाचहरू हुँदैन भने अलिकति नर्भस हुँदो रहेछ क्या मान्छे है। मेरो सब्सक्राइब पनि छैन, 160जना जति छ जम्मा होइन। अनि मेरो भिडियो वाच पनि हुँदैन, 50-60 जना, 30-35 भ्युज, 50-60 भ्युज हुन्छ होइन। त्यही भएर यसो भिडियो बनाउन नि अलिकति के भन्छ, भिडियो बनाउने मुड पनि नआउने, बनाउने हो र जस्तो फिल पनि हुने। त्यसको लागि तपाईँले एकदमै धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। यदि तपाईँको सपोर्टले मेरो मनोबल बढ्छ भने अवश्य पनि सपोर्ट गरिदिनु होला, गर्नुहुन्छ भन्ने आशा पनि लिएको छु। हे जिन्दगी सफल पाउला, सफलता मिल्ला पाउला भन्ने आशै आशामा दौडिनु पर्ने रहेछ होइन। कहिले केही हुन्छ कि भनेर यता दौड्यो, यता भएन, उता उता उताबाट फेरि केही हुन्छ कि भन्यो उता दौड्यो होइन, उता नि केही भएन। साँच्चै मेरो बोलीहरू क्लियरली नआउन सक्छ होइन। एक त मसँग राम्रो माइक पनि छैन, अर्को त मेरो मगर भाषा बोल्ने बानीले गर्दाखेरि त्यति स्पष्ट आउँदैन कि मेरो बोली होइन, टोटे टोटे आउँछ। त्यसको लागि क्षमाप्रति अथवा सरी भन्न चाहन्छु। मेरो बोली क्लियरली नआउन सक्छ, तपाईँले नबुझ्न नि सक्नुहुन्छ। फेरि सब्सक्राइब गरिदिनु होला भनेको बुझ्नु भएको छ भने एकदमै सपोर्ट पनि चाहिन्छ है मलाई। तपाईँहरूको माया सपोर्ट चाहिँ लास्टै नै खाँचो छ मलाई, किनकि मेरो सब्सक्राइब हुनुको जम्मा 160 जना जति छन्। जतिजनाले सब्सक्राइब गर्नुभयो सबैलाई मुरी मुरी धन्यवाद भन्दै अब म आइपुग्न आँटिसकेको छ मेन्क्यो सेन्टरमा। भनेपछि मान्छेहरू फेरि आइसक्यो कि यार, टन्न यार, यस्तो भिड हुन्छ कि यहाँ होइन, कुरै नगरौँ क्या। त्यत्रो बिहान बिहानै उठेर आउँदा पनि यहाँ चाहिँ मान्छेहरू लाइन यार। म कति 4 बजी उठेर हिँडेको मान्छे हो होइन, मैले अब सेकेन्ड ट्रेन भेट्यो होला, तर पनि यहाँको भिडको कुरा नगरौँ क्या। आमामामा यार, दौडिनुपर्छ, त्यो बाटो क्रस गर्नुपर्छ मैले टक्क लागेर। जापानको जिन्दगी दौडेर बित्छ यहाँ माछा पोखरी बाटो क्रस गर्नुपर्ने हुन्छ मैले। आज कोही छैन क्या यार। ड्राइभिङ लाइसेन्स सेन्टर भन्ने यहाँ लेखेको छ होइन। ठ्याक्कै थोरै यता छिरेर तपाईँ भित्र पस्न सक्नुहुन्छ। आजको लाइन कहाँसम्म छ हेरौँ। आज कतिजनाको लाइन पछि म पर्ने छु यार। बाहिर नि मान्छेहरू बसिसकेछन् यार। आहो, फेरि मात्र को यतिमा कतिजनाको भिड होला त अब। माछा पोखरी के फाइनली आज एक्जाम पनि थियो है, एक्जाम टेस्ट थियो, अनि प्लस हाम्रो आई टेस्टहरू पनि थियो। सबैमा राम्रै भयो भन्नु पऱ्यो होइन। I test थियो, मेरो चस्मा चाहिँ लगभग नर्मल जस्तो जस्तै हो होइन, 0.25 मात्र हो नि त। चस्मा बिना I test गरेको त्यो पनि पास भयो। 10वटा क्वेसनलाई 5 मिनट भ्याउनु पर्ने, अनि सर हेऱ्यो, अनि ट्रु हो कि फल्स हो त्यहाँ चाहिँ उस दिँदो रहेछ एउटा एन्सर लेख्ने, टिक लाउने होइन। यार 10मा 10 ल्याएर पास भएको यार आज यार, खुसीको कुरा यही हो होइन। कति मान्छेहरू फेल भएर नि फर्किँदो रहेछ त्यहीँ एक्जामबाट होइन, 10वटा क्वेसनमा फेल भएर नि फर्किने रहेछ मान्छेहरू। जस पास भयो आज एकदम खुसीको खबर। अनि प्लस अब ड्राइभिङ टेस्ट मात्रै बाँकी छ मेरो, त्यसको लागि मैले अलिक पछि नै राखेको छ, किनकि बिचमा चाहिँ मेरो धेरै कामहरू छ होइन। त्यही भएर मैले अलिक पछाडि नै लगभग एक महिना नै ग्याप राखेको छु मैले, किनकि त्यो बिचमा चाहिँ मेरो धेरै काम छ, त्यो काम पनि मैले भ्याउनु पर्ने हुन्छ, त्यही भएर मैले अलिक पछि नै राखेको छु। आज चाहिँ 4 बजी उठेर आएर पनि म 12औँ स्थानमा थियो क्या होइन, 12औँ स्थानमा थियो। अनि बिचमा डकुमेन्ट ल्याएर, ए सरी, बिचमा डकुमेन्टहरू नल्याउनेहरू चाहिँ फेरि लाइनमा बस्दा बस्दा म लिएर आउँछु, भर्खर निकालेर आउँछु है भन्न पाउँदैन कि, नपाउँदो रहेछ कि यहाँ चाहिँ होइन। आज चाहिँ 35 जना मात्रै लिएको रहेछ। अनि त्यसपछि लाइन थियो लगभग 50 जनाको लाइन थियो कि आज पनि। अनि त्यसपछि 15-20 जना त फर्किनु पर्यो होइन, एकदम लिमिटमा लिएर हुन्छ नि त। 15-20 जना फर्केको थियो आज पनि। म चाहिँ 12औँ स्थानमा थियो। अनि बिचमा डकुमेन्ट नल्याएर जानेहरू 4 जना भयो होइन। त्यसपछि म 8औँ स्थानमा भयो। म 4 बजी उठेर आएको मान्छे यार, अनि 8औँ स्थानमा 12औँ स्थानमा थियो भनेपछि कति त्यो एकुन दुईौँ स्थानमा म बस्नेहरू चाहिँ कति बजी उठेर आयो होला यार। म यही नजिकै छ मेरो, लगभग 4 बजे उठेर होइन, फ्रेस भएर अनि निस्किँदाखेरि म ठ्याक्कै ट्रेन सेन चढेर आउँदाखेरि 5 बजे आइपुग्यो भनेपछि त अनि गाह्रो छ नि। अस्ति 7 बजे, 6 बजे उठेर आएको, 7 बजे आइपुग्दाखेरि त म 60औँ नम्बरमा थियो भनेपछि हेरौँ त, आमामामा मान्छे हो यार। ठ्याक्कै नेपालको उस जस्तो लाग्यो मलाई, त्यो सरकारी कार्यालयतिर जस्तो कि होइन, लाइन बस्नुपर्ने। अनि लाइन जतिजना लिमिटमा हुन्छ नि यिनीहरूले चाहिँ तोक्या हुँदो रहेछ, कहिले 35 जना, कहिले 37 जना, कहिले 40 जना होइन, त्यसरी तोक्या हुँदो रहेछ। त्यो भित्र पऱ्यो भने पऱ्यो पऱ्यो, यदि परेन भने चाहिँ फेरि नेक्स्ट डे होइन, नेक्स्ट फेरि अर्कोचोटि आऊ भन्दो रहेछ यिनीहरूले। 4 बजे आयो, 4 बजे उठेर आएर दुःख पाएर होइन, त्यो त अर्कोको लागि होइन, हुन त आफ्नै लागि हो दुःख गरेको पनि होइन। अब केही बन्छ भने होइन, आफूले सोचेको जस्तो कामहरू बन्नको लागि त दुःखै गर्नु पर्यो नि त। त्यसैको सिलसिलामा म दौडिरहेको छु। ओके, म अब फर्किँदैछु। अब अर्को महिनामा ट्रायल छ मेरो, त्यसको लागि मैले सिक्न नि पर्ने हुन्छ होइन। यहाँको चाहिँ अलिक डिफ्रेन्ट छ, एउटा पेपर त दिएको छ, यस्तो यस्तो हुन्छ हाम्रो ट्रायल सेन्टर चाहिँ भन्नाले ट्रायल चाहिँ यसरी दिनुपर्छ भनेर एउटा पेपर त दिएको छ मलाई। त्यसको लागि पनि मैले अब अलिकति पढ्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ, अनि ट्रायल पनि सिक्नुपर्ने हुन्छ होइन। हाम्रो नेपालको जस्तो छैन यहाँ, अलिकति डिफ्रेन्ट रहेछ। ओके, सिक्न जाँदाखेरि पनि एउटा भ्लग बनाउने छु मैले, अवश्य पनि एउटा भिडियो बनाउने छु। त्यसको लागि तपाईँले मेरो भिडियोलाई लाइक गर्नुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। आजलाई म यति नै यहीँ राख्न चाहन्छु, किनकि म रुम फर्केर नि फेरि अलिकति सरसामानहरू रुमको खड्यानहरू जोड्नुपर्ने भएको छ होइन, खड्यानहरू सकिएको छ। ओके गाइस, तपाईँहरू राम्रोसँग बस्नु होला, जाडो मौसम छ होइन, अलिक केयर गर्नु होला। जहाँ पनि बस्नु भएको छ भने चाहिँ अब यो साकुरा फुल फुल्दैछन्, यो फुलको एलर्जी चाहिँ कतिपय मान्छेहरूलाई चाहिँ फुलको एलर्जी हुँदो रहेछ होइन, त्यो एलर्जीबाट चाहिँ बस्नु होला भन्दै आजलाई मेरो भ्लग यहीँ यति नै। फेरि नेक्स्ट अर्को भ्लगमा भेट हुने नै छ। Okay, bye bye.